गर्दैछौँ भन्ने कुरा सायद त्यो पनि मैले भनिराख्नुपर्छ जस्तो त लाग्दैन, किनकि त्यस विषयमा यहाँ हामीले धेरै हाम्रा चाहिँ यस्ता कार्यक्रमहरू, आन्तरिक या बाह्य कार्यक्रमहरू हामीले धेरैवटा सम्पन्न गरी पनि सकेका छौँ। कार्तिक 19 गते हाम्रो पार्टी नेकपा माओवादी केन्द्र लगायतका 10वटा घटकको एकता सम्मेलनको दिन पनि सम्भवतः हामी यहाँ उपस्थित भएकाहरू सबै त्यहाँ सहभागी थियौँ। त्यहाँ हाम्रा पूर्व अध्यक्ष, अहिले नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड लगायतका शीर्ष कमरेडहरूले त्यहाँ बोलिसक्नु भएको छ। त्यसपछि पनि हामीले क्रमशः एकता सन्देश सभाहरू पनि हेरिराखेका छौँ। एकता सन्देश सभाहरूमा हाम्रा नेताहरूले बोलेका कुराहरू पनि हामीले सुनिराखेका छौँ र त्यसको अतिरिक्त हामीले जिल्ला स्तरमा पनि विभिन्न चरणमा छलफलहरू चलाइराखेका छौँ, विषयवस्तुहरू निरन्तर रूपमा राखिराखेकै छौँ र त्यसबाट पनि हामीले विषयवस्तुहरू बुझ्नको निमित्त हामीलाई सहज भएको छ भन्ने कुरा यो मैले दोहोऱ्याइरहनु पर्ने कुरा होइन। मूल कुरा संक्षिप्त रूपमा म के भन्न चाहन्छु भने हिजो 46 सालको जनआन्दोलनपछि बहुदलीय व्यवस्थाको स्थापनापछि र दलहरूको स्वतन्त्रतापछि मुलुकमा कम्युनिस्ट पार्टीहरूको बीचमा ध्रुवीकरणको प्रक्रिया सुरुवात भएको थियो। त्यो बेलामा एकातिर मार्क्सवाद, लेनिनवाद, माओवाद वा विचारधारा मान्ने घटकहरू, पार्टीहरूको एकीकरण भयो, नेकपा एकता केन्द्र बन्यो र त्यसको नेतृत्व कमरेड प्रचण्ड बन्नुभयो र त्यतिखेरको एकता महाधिवेशनले कमरेड प्रचण्डद्वारा लिखित दीर्घकालीन जनयुद्ध सहितको कार्यदिशा भएको दस्तावेज पारित भयो र उहाँ नेतृत्वमा आउनु भइसकेपछि जनयुद्ध सम्बन्धी सम्पूर्ण विचारको तयारी भयो, सङ्गठनको तयारी भयो, सङ्घर्ष सम्बन्धी सम्पूर्ण तयारी भयो र अन्य प्राविधिक तयारीहरू पनि भए र उहाँकै नेतृत्वमा 52 फागुनमा फागुन 1 गते आइसकेपछि जनयुद्धको घोषणा पनि भयो र त्यो 10 वर्षसम्म सञ्चालन भयो। त्यसको बिचमा के के भयो भन्ने कुरा हामी सबैलाई थाहा छ र त्यसपछि हामी अहिलेको स्थितिसम्म आइपुगेका छौँ। त्यही जनयुद्धकै कारणले कमरेड अध्यक्ष प्रचण्डको नेतृत्वमा भएको पार्टीले सञ्चालन गरेको जनयुद्धकै कारणले हामीले अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको अथवा समानुपातिक समावेशी चरित्रको समाजवाद उन्मुख हामी एउटा व्यवस्थामा आइपुगेका छौँ, जसलाई हामीले के भनेका छौँ भने नेपाली विशेषतामा पुँजीवादी जनवादी क्रान्ति हामीले सम्पन्न गर्न सफल भएका छौँ र त्यो पुँजीवादी जनवादी क्रान्ति गर्न त हामीले सफल भयौँ। अब हामी यतिकैमा चुप लागेर बस्ने हो कि हामीले भन्दै आएको र अहिलेको संविधानले समेत व्यवस्था गरेको मैले अघि पनि भनिसकेँ, समानुपातिक समावेशी चरित्रको समाजवाद उन्मुख जुन संविधान हामीले प्राप्त गरेका छौँ त्यो संविधानले व्यवस्था गरे अनुरूपकै हामीले अहिले के भनिरहेका छौँ त भने नेपाली विशेषताको वैज्ञानिक समाजवादी क्रान्ति अझ गर्न बाँकी छ। हामी जाने भने त वैज्ञानिक समाजवादमा हो नि, र त्यो वैज्ञानिक समाजवादी क्रान्ति सम्पन्न गर्नको निमित्त चाहिँ जति पनि कम्युनिस्ट घटकहरू छन्, कम्युनिस्ट शक्तिहरू छन्, ती सबैलाई एकीकरण नगरिकन सम्भव छैन। जसरी हिजोको एकताले, मालेमावादीहरूको एकताले जनयुद्ध सम्भव भयो, नेपाली विशेषतामा पुँजीवादी जनवादी क्रान्ति गर्न सम्भव भयो, त्यसै गरी नेपाली विशेषताको समाजवादी क्रान्ति सम्पन्न गर्नुको निमित्त फेरि हामी विचार मिल्नेहरू, हिजो हामीसँग नमिल्नेहरू अर्कैतिर केन्द्रित भएका थिए, जसले मार्क्सवाद लेनिनवाद त मानेको भनी टोपल थियो, तर माओवाद या विचारधारा मान्दैन थिए। तिनीहरू त्यतिखेर जसले चाहिँ मदन भण्डारीको नेतृत्वमा नेकपा एमाले निर्माण गरेर गएका थिए। नेकपा एमाले निर्माण गरिसकेपछि पनि सबै नराम्रो भयो भन्ने होइन, त्यसले पनि मुलुकमा शान्तिपूर्ण आन्दोलनको सङ्घर्षको माध्यमद्वारा उनीहरूले पनि लोकप्रिय चाहिँ अब जनमत, वामपन्थी जनमत चाहिँ निर्माण गर्न उनीहरूले पनि भूमिका निर्वाह गरेका थिए। अहिले पो त्यो के भने निचोरिँदै निचोरिँदै आएर कहाँसम्म आइपुग्यो भने केपी ओलीसम्म आइपुग्यो, जसको चरित्र हेर्ने हो भने हिजोको चाहिँ अब रोमानियाको चाउचेस्कुको जस्तो छ चरित्र उसको। अहिले वामपन्थी आन्दोलनलाई बदनाम बनाएको छ, कम्युनिस्ट आन्दोलनलाई बदनाम बनाएको छ एकातिर। त्यो शक्तिलाई पन्छाएर जो उसँग असहमत हुन्छ, अहिले नेकपा एमाले भित्रका सबै गलत छन् भनेर हामी भन्दैनौँ। आज नेकपा एकीकृत समाजवादी जो हाम्रो एकताको घटकहरूमध्येमा महत्त्वपूर्ण घटक, त्यो पनि हामीसँग हिजो थिएन। नेकपा एमाले भित्रै थियो। नेकपा एमाले भित्रको गलत टेन्डेन्सीसित, प्रवृत्तिसित लडेर उनीहरू अहिले हामीसँग एकतामा चाहिँ आउनु भएको छ। उहाँहरू बाँकी थुप्रै छन्, अझ पनि उहाँहरू हामीसँग आउने सम्भावनाका चाहिँ पात्राहरू, नेताहरू, कार्यकर्ताहरू थुप्रै जनमत उहाँहरूको चाहिँ अब साथमा रहेको जनमत अहिले पनि हामीसँग आउन सक्ने सम्भावना छ। यी सबैले ख्यालमा राखेर अहिले जो जो सहमत भए भोलि आउने कुराहरू त छँदैछन्, को को आउँछन् भन्ने कुरो अब हामी हिसाब किताब गर्दैछौँ। हाम्रो अध्यक्ष कमरेड प्रचण्डले भनिराख्नु भएको छ, अब हाम्रो दृष्टि नेकपा एमालेतिर गइरहेको छ भनेर उहाँले चाहिँ बडा जोडतोडको साथ भनिराख्नु भएको छ। किनकि नेकपा एमालेलाई हामी सोलो डोलो एउटै रूपमा हेर्दैनौँ। त्यसका मूल नेतृत्वदेखि अन्य तहगत नेतृत्वहरू अलग अलग विचारका, अलग अलग प्रवृत्तिका, अलग अलग सोचाइका त्यहाँ नेतृत्व छन्, कार्यकर्ता छन् र उनीहरू के उहाँहरूको पक्षमा रहेका मतदाताहरू पनि छन्। त्यसलाई हामीले अलग अलग चिरा चिरा बनाएर केसरा केसरा हामीले छुट्याउनुपर्छ, विश्लेषण गर्नुपर्छ र तीहरूलाई पनि जो जो सम्भव हुन्छ उहाँहरूलाई पनि हाम्रो एकताको प्रवाहमा ल्याउनुपर्छ। अहिले चाहिँ त्यो दिन कार्तिक 19 गते 10वटा घटकहरूको बिचमा एकता भयो। अनि फेरि पछि भीम रावल र राजेन्द्र प्रसाद श्रेष्ठको नेतृत्वको दुईवटा घटकसँग एकता भयो र अहिले पछि फेरि अर्को चाहिँ चारवटा घटकहरूसँग नै एकता गर्दासम्म आउँदाखेरि हाम्रो नेपाली कम्युनिस्ट पार्टीभित्र 16वटा पार्टी समूह र चाहिँ घटकहरूको चाहिँ समाहित भएको छ। त्यहाँ क्रान्तिकारी कम्युनिस्टहरू पनि छन्, त्यहाँ वामपन्थीहरू पनि छन्, त्यहाँ समाजवादीहरू पनि छन्। र सारमा के हो भने हामीले जुन उद्देश्य राखेका छौँ, हामीले समाजवादी क्रान्तिको जुन उद्देश्य राखेका छौँ, त्यो समाजवादी क्रान्तिको उद्देश्यमा सहमत हुने शक्तिहरू छन्। र आज यो 16वटा घटकहरू मिलेर जो नेपाली कम्युनिस्ट पार्टी बनेको छ र त्यो नेपाली कम्युनिस्ट पार्टी भित्रको पूर्व माओवादी घटक काभ्रेको यो अन्तिम बैठक हामीले बाहिर भन्दाखेरि त अस्तिदेखि नै 19 गतेदेखि नै हामी नेपाली कम्युनिस्ट पार्टीको नेता कार्यकर्ता भइ नै सकेका छौँ। तर के भने यो चाहिँ फेरि हाम्रो एकताको प्रक्रियालाई हामीले तल्लो समितिसम्म औपचारिक हिसाबले तत्तत स्तरमा सम्पन्न गर्न बाँकी रहेको कारणले गर्दाखेरि त्यसको चाहिँ एउटा घटकको यो बैठक भइरहँदाखेरि हामीले बुझ्ने कुरा के हो भने, हामीले बुझ्ने कुरा यो नेपालको अहिले जुन हामी एउटा विशिष्ट क्षणमा आइपुगेका छौँ, हामी कमजोर भयौँ भने यहाँ पुरानो शक्तिहरूले टाउको उठाउन सक्छन्, पुनर्स्थापित हुन सक्छन्। हामीले जति पनि परिवर्तन गर्न सफल भएका छौँ अथवा उपलब्धिहरू हासिल गरेका छौँ तिनीहरू खोसिन सक्छ, तिनीहरूलाई हामीले संस्थागत गर्न अझ पनि बाँकी छ। कतिपय कुरा त संस्थागत भएर आएका छन्, त्यसलाई कार्यान्वयन गर्न बाँकी छ। कतिपय कुराहरू अझ संस्थागत गर्न पनि बाँकी छ। जुन कुरा हिजो संविधान निर्माणको क्रममा हामीले नोट अफ डिसेन्टको रूपमा राखेका थियौँ, जस्तो शासकीय स्वरूपको कुरा, निर्वाचन प्रणालीको कुरा, अन्य राज्य पुनर्संरचनासँग सम्बन्धित कुरा, अझ पनि हामीले संस्थागत गर्न बाँकी कुरा थुप्रै छन्। ती कुराहरूलाई संस्थागत गर्नको लागि पनि र अहिलेको उपलब्धिलाई रक्षा गर्दै त्यसलाई अझ सुदृढ गर्दै हामी हाम्रो गन्तव्यमा पुग्नको निमित्त हामीले यो वाम शक्तिहरूलाई बृहत एकताको माध्यमद्वारा अगाडि बढ्नुपर्ने भएको कारणले गर्दाखेरि यो एकता आवश्यक भएको हो, एकता खाँचो भएको हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। म यसलाई यतिकैमा चाहिँ अन्त्य गर्न चाहन्छु।